नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिपक्षीलाई बेवास्ता गर्दै बल प्रयोग गरेर प्रधानमन्त्रीले लिए विश्वासको मत। सभामुख सरकारको कठपुतली, दलहरूको सत्ता लिप्साले संसद रणभूमि बन्ने खतरा।
गठबन्धनको मतले चुनाव जितेका प्रचण्ड कांग्रेसलाई प्रधान शत्रु बनाउँदै रोस्टमबाटै गरे कलंक घोषणा। कांग्रेसद्वारा प्रतिवाद, गृहमन्त्रीले 24 घण्टा नबित्दै बोली फेरे।
चालु आर्थिक वर्षको पुँजीगत खर्च दयनीय, 10 महिनामा 37%मा सीमित। अर्थतन्त्र झन शिथिल बन्दै निर्माण व्यवसायीले पाएनन् सरकारबाट 60 अर्ब।
इरानका राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा निधन। खराब मौसम र हेलिकप्टरको प्राविधिक समस्या कारक भएको प्रारम्भिक अनुमान।
र मलेसियामा जारी सेपाक ताक्रो विश्वकप अन्तर्गत डबल इभेन्टको सेमिफाइनलमा समूहको अन्तिम खेलमा बंगलादेशमाथि 2-1 को जित दर्ता।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभामा सोमबार जुन दृश्य देखियो, यस्तो दृश्य संसदीय इतिहासमा कहिल्यै देखिएको थिएन। एकातिर विपक्षी दल नेपाली कांग्रेसको नाराबाजी, अर्कोतिर प्रधानमन्त्रीको विश्वासको मत। विपक्षीको आवाजलाई सम्बोधन गर्दै सदन चलाउनु पर्नेमा सभामुख देवराज घिमिरेले विपक्षीलाई पेलेर संसद मात्रै चलाएनन्, प्रधानमन्त्रीलाई विश्वासको मत समेत दिलाए। सोमबारको घटनाले सत्ता पक्षको इसारामा चलेको भन्दै सभामुख घिमिरेको भूमिकामाथि प्रश्न उठेको त छनै छ, देशको राजनीति समेत थप पेचिलो बनेको छ।
त्यसै लजाउने गरी र लोक हँसाउने गरी नेपालको संसदीय इतिहासमै पहिलो पटक सभामुखले बल प्रयोग गर्दै प्रधानमन्त्रीलाई विश्वासको मत दिलाएका छन्। सोमबार संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची तय गरिएको थियो। तर नेपाली कांग्रेसले आफूहरूको माग पूरा नभएसम्म संसद चल्न नदिने अडान कायमै राखेको थियो। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरिरहेको कांग्रेसले यही माग दोहोर्याउँदै सोमबारको संसद बैठकमा पनि उभिएर विरोध गर्यो। तर कांग्रेसको विरोधका बीच सत्ता पक्षको इसारामा सभामुख देवराज घिमिरेले विपक्षीलाई पेलेर विश्वासको मत लिने प्रक्रिया अघि बढाए। उनले कतिसम्मको बल प्रयोग गरे भने वेलसम्म पुगेका विपक्षी दलका सांसदहरूलाई चारैतिरबाट घेर्न लगाएर प्रधानमन्त्रीलाई विश्वासको मत माग्न रोस्टममा बोलाए र प्रधानमन्त्री प्रचण्ड बल प्रयोग गरेरै रोस्टममा पुगेर विश्वासको मत मागे।
सम्माननीय सभामुख महोदय, नेपालको संवैधानिक व्यवस्था अनुसार विश्वासको मतका लागि एकपटक पुनः यस सम्मानित सदन समक्ष उपस्थित भएको छु।
प्रधानमन्त्री प्रचण्ड रोस्टममा जाँदादेखि फर्किँदासम्म विपक्षी दलका सांसदहरूले नाराबाजी गरिरहे। नाराबाजीका बीच सभामुख घिमिरेले एमाले उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेललाई बोल्न र समर्थन जनाउन समय दिए। उनले सरकार परिवर्तन गर्ने खेललाई च्यात्दै सरकार अघि बढ्न सफल भएको र त्यसको प्रतिक्रिया संसदमा देखिएको भन्दै कांग्रेसको नाराबाजीको विरोध गरे। सरकारप्रतिको विश्वास फराकिलो भएको समेत उनले जिकिर गर्न भ्याए।
यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन, यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। यो माकुरोको सरकार परिवर्तनको प्रयास माकुरोको जाल जस्तो गरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसका प्रतिक्रियाहरू सदनमा व्यक्त भइरहेका छन्। प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको छ सदनमा, सभामुख महोदय, सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि, त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाइ पर्दैन सभामुख महोदय।
यस्तो दृश्य संसदीय इतिहासमा आजसम्म कहिल्यै देखिएको थिएन।
मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
विपक्षी दलका सांसदहरूले नाराबाजी गरिरहने र बल प्रयोग गरेर प्रधानमन्त्रीले विश्वासको मत लिने यस्तो हरकत नेपालको संसदभित्र कहिल्यै भएको थिएन। संसदीय अभ्यासमा एउटा मात्रै सांसदले उभिएर विरोध गर्दा पनि संसदको काम कारबाही अघि बढ्दैन, तर सत्ता पक्षको इसारामा सभामुख घिमिरेले पुरै विपक्षी दलले वेल घेराउ गर्दा समेत जबरजस्त रूपमा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया अघि बढाए।
मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
विपक्षीलाई पेलेर अघि बढाएको प्रक्रियामा 275 मध्ये 158 जना सांसदले भाग लिएका थिए, जसमा 157 जनाले पक्षमा मतदान गरे भने एकजना तटस्थ बसे, विपक्षमा 0 मत पर्यो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 158 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ।
प्रधानमन्त्री प्रचण्डलाई एमालेका 76, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, एकीकृत समाजवादी पार्टीका 9, जसपाका 7, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले विश्वासको मत दिएका छन्। यस्तै प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले पनि विश्वासको पक्षमा मतदान गरेका छन्। यसरी चौथो पटक विश्वासको मत लिएका प्रचण्डले 157 सांसदको समर्थन पाएका छन्। तर प्रचण्डले चौथो पटक विश्वासको मत पाउँदै गर्दा सभामुख घिमिरे भने संसदलाई सत्ता पक्षले प्रतिपक्षी पेल्ने थलोका रूपमा चित्रित गराउन सफल देखिएका छन्। सत्ता पक्षको इसारामा चलेका घिमिरे सभामुखको डमी मात्रै बनेको विपक्षी दल कांग्रेसको आरोप छ। प्रतिपक्षलाई तिरस्कार गरेर जबरजस्ती बहुमत सिद्ध गर्न खोजिनु संसदीय मर्यादा र संविधान विपरीत भएको कांग्रेसको आरोप छ।
संसदको मूल्य र मान्यतालाई यो सरकारमा बस्नेहरूले पुरै तिलाञ्जली दिएको जुन अवस्था छ, यो लोकतन्त्रको लागि, यो संविधानको लागि राम्रो सङ्केत होइन। हामीले सहकारीमा दुरुपयोग भयो, ठगी भयो, त्यसको प्रमाण छ भनेर त्यसको छानबिनको मात्रै हामीले माग गरेका थियौँ। त्यति पनि उहाँहरूले पुरा गर्न चाहिँ तयार हुनु भएन।
संसदमा सोमबार जुन स्तरको रमिता देखियो, यस्तो संसदीय इतिहासमा कहिल्यै देखिएको थिएन। तर सोमबार बल प्रयोग गरेर जसरी प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिए, यसले सत्ता पक्ष र विपक्षी बीचको टसल झनै बढ्ने देखिन्छ। वार्ता र संवादको वातावरण बिगार्दै संसदमा थप मुठभेड बढ्न सक्ने खतरा बढेको छ। विपक्षीको अडान र सत्ता पक्षको पेलानले राजनीति थप पेचिलो बन्दै जाने खतरा देखिन्छ।
अस्थिर अङ्कगणितको फाइदा उठाउँदै 5 वर्ष प्रधानमन्त्री बन्ने कुटिल चालमा रहेका पुष्पकमल दाहाललाई परिस्थितिले पनि साथ दिँदै आएको छ। चौथो पटक विश्वासको मत पाउँदै गर्दा सदनको पहिलो दल कांग्रेस र दोस्रो ठूलो दल एमाले बीच देखिएको दूरीले उनी थप हौसिएका छन्। यससँगै दुई ठूला दलसँग समदूरी राखेर सत्ता हत्याउँदै आएका उनी पछिल्लो समय कांग्रेसप्रति आक्रामक बन्न थालेका छन्। संसदको अस्थिर अङ्कगणितले कसैलाई फाइदा पुगेको छ भने त्यो प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै पुगेको छ। कहिले एमाले त कहिले कांग्रेससँग मिलेर सत्ता सुनिश्चित गर्दै आएका उनी पछिल्लो समय यिनै दुई दलमा देखिएको विवादले आफ्नो सत्ता यात्रा 5 वर्ष सुनिश्चित गर्ने मनोकांक्षा पालेका छन्। राजनीतिक आवश्यकता अनुसार दल तथा नेताहरूलाई उपयोग गर्न सिपालु उनले पछिल्लो समय एमालेलाई विश्वस्त तुल्याउन कांग्रेसप्रति आक्रामक बन्दै आएका छन्। एमालेबाट संविधान र लोकतन्त्र मास्ने काम भएको भन्दै आम निर्वाचनमा कांग्रेससँग सहकार्य गरी 32 सिट सुनिश्चित गरेका उनी अहिले उही एमालेको काँधमा चढेर सत्तामा आसीन छन्। अनि नेपाली कांग्रेसलाई सदनबाटै संसदीय मूल्य र मान्यताको ख्याल राख्न भन्दै चेतावनी दिँदै आएका छन्।
सोमबार चौथो पटक विश्वासको मत लिँदै गर्दा कंग्रेसले अवरोध गरेपछि उनले यसको मूल्य चुकाउनु पर्ने भन्दै आक्रोश मात्रै पोखेनन्, कंग्रेसलाई कलंक नै भनिदिए।
आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलंकको रूपमा। म यो कुरा भन्न चाहन्छु।
विश्वासको मत लिने बेला रोस्ट्रममा पुगेका प्रधानमन्त्रीले कंग्रेसलाई विगतमा पटक पटक साथ दिएको स्मरण गराएका थिए। आफूले साथ दिएको कुरा बिर्सिएको भन्दै आक्रोश पोखेका प्रधानमन्त्रीलाई कंग्रेसले पनि जवाफ फर्काएको छ। माओवादीलाई कंग्रेसले शान्ति प्रक्रियामा ल्याएको बिर्सिनुभयो भनेर प्रति प्रश्न गरेको छ।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
तपाईँले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरे हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने कांग्रेस हो कि को हो? बिर्सिनुभयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईँलाई शान्तिमा कसले ल्याएको, कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो।
पछिल्लो 5 वर्षलाई हेर्ने हो भने 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै प्रचण्डले कंग्रेससँग सहकार्य थालेका थिए। दोस्रो पटक विघटित संसद 28 असार 2078मा पुनर्स्थापित भएपछि कंग्रेस र माओवादी केन्द्रबीच सत्ता सहकार्य भयो। 2079 वैशाखको स्थानीय र मङ्सिर 2079 को आम निर्वाचनमा यी दुई दल मिलेरै मैदानमा होमिए। त्यसो त मत परिणामसँगै कंग्रेसका कार्यकर्ताले आफ्नो पार्टीलाई मत दिन आनाकानी गरेको भन्दै प्रचण्डले असन्तुष्टि पोख्दै आएका थिए। असन्तुष्टिकै बीच कंग्रेसले प्रधानमन्त्री बनाउन तयार नभएपछि अघिल्लो वर्षको पुस 10 गते एकाएक कंग्रेससँग अलग भएर एमालेको साथमा प्रचण्ड प्रधानमन्त्री बने। तत्कालीन समयमा दुई ठूला राजनीतिक दल कंग्रेस र एमालेसँग समदूरी राखेर सत्ता टिकाउने रणनीति लिएका उनको लागि एकाध महिनामै कंग्रेसतर्फ नै फर्किन कुनै आइतबार कुर्नु परेन। एमाले अध्यक्ष ओलीको 52 ठक्कर 53 गुस्सा सहनुभन्दा कंग्रेसतिरै फर्किन सहज मानेका उनी फेरि अनेक विषयमा असन्तुष्टि जनाउँदै वर्षदिनभित्रै एमालेको सहारा लिन पुगे। यसपटक उनको एमाले फिर्ती निर्वाचनसम्मलाई केन्द्रित गरेर भएको विश्लेषण पनि हुने गरेको छ। त्यसैले पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विश्वासमा लिनकै लागि उनी कंग्रेसप्रति आक्रामक बन्न थालेको बुझ्न सकिन्छ। तर प्रचण्डमा प्रतिपक्षीप्रति देखिएको आक्रोशलाई कंग्रेस नेताहरूले भने निको मानेका छैनन्।
कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला। संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
अस्थिर अङ्कगणितका कारण सदनको तेस्रो दल माओवादी केन्द्र तानातानमा पर्नु स्वाभाविक हो। तर कंग्रेसबाट एमालेमा फर्किँदै गर्दा दुई ठूला दल मिलेर आफूसँग बदला लिन्छन् कि भन्ने आशंका समयसँगै हटेको छ। दुई ठूला दलबीच बढेको दूरीका कारण प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्ने र एमालेसँग मिलेर निर्वाचनमा जाने रणनीतिमा छन्। फलत उनका पछिल्ला अभिव्यक्तिहरू कंग्रेसप्रति आक्रामक रहँदै आएको छ।
सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका कारण संसद बन्धक जस्तै बनेको छ। 2 महिनादेखि संसदमा बोल्न पाऊ भन्दै रटान लगाउने गृहमन्त्री रवि लामिछाने र बोल्न नदिने प्रमुख प्रतिपक्षी दलको द्वन्द्वले संसदमा दिनहुँ रमिता चलिरहेको थियो। हिजो भने कांग्रेसले गृहमन्त्रीलाई संसदमा बोल्न दियो, तर गृहमन्त्रीले बोलेपछि झन सत्तापक्ष र प्रतिपक्ष बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ।
आइतबार संसदमा बोलेका गृहमन्त्री रवि लामिछानेले प्रतिपक्षी दललाई शान्त पार्ने भन्दा उल्टो भड्काउने अभिव्यक्ति दिए, जसका कारण संसदमा प्रतिपक्षी दल नेपाली कांग्रेस थप आक्रामक ढङ्गले प्रस्तुत भएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने समयमा समेत कांग्रेस सहितका प्रतिपक्षी दलहरूले संसदमा अवरोध कायम राखे। गृहमन्त्री लामिछानेको अभिव्यक्तिपछि संसदको गतिरोध अन्त्य गर्न ठूलो सहयोग मिल्ने आशा गरिएको थियो, तर गृहमन्त्री लामिछाने उल्टै व्यक्ति केन्द्रित दोषारोपण र खुइल्याउन लागि परेको देखिन्थ्यो, जुन संसदीय मर्यादा विपरीतको कार्य हो। तर यसलाई रोक्न न सभामुखले नै उचित ठाने न बोल्नेले नै आफ्नो पदीय मर्यादा नै बिर्सिएर बोलिरहे। प्रतिपक्षी दलका नेताको नामै किटेर विभिन्न आरोप मात्रै लगाएनन्, अन्यको फाइल खोलिदिउँ भनेर धम्की समेत दिए।
73 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो? भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली कांग्रेसका सांसद, मैले नामै लिनुपर्छ किनकि प्रमाणित भइसकेको हुनाले, नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भई 2079 फागुन 16 गते निलम्बनमा परेका थिए। तर निलम्बन फुकुवा भयो। 2080 चैत्र 19 गते व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। बाँसबारी मिलाए, बाल मन्दिर मिलाए, टिकापुर मिलाउँछु।
गृहमन्त्रीले बोलेपछि प्रतिपक्षी दलका कुनै नेताले बोल्ने पूर्ववर सहमति थियो, तर सभामुखले गृहमन्त्री लामिछाने बोल्ने बित्तिकै समय अभावको कारण देखाउँदै अरूलाई बोल्न नदिई संसद स्थगित भएको जानकारी गराए, जसका कारण कांग्रेस लगायत प्रतिपक्षी दलहरू रुष्ट बनेका छन्। सत्ता पक्षको कार्यकर्ता जस्तो बनेर सभामुखले संसद चलाएको आरोप लागेको छ।
त्यसैले बडो अधिनायकवादी तानाशाही शैलीमा जबरजस्ती सभामुखले संसद चलाएर लिएको यसको कुनै मान्यता पनि हुँदैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यस कारण यो जबरजस्ती जुन तरिकाले आज संसद चलाउने र चाहिँ विश्वासको मत लिने कोसिस गरियो, यसको हामीले घोर निन्दा र भर्त्सना गर्छौँ।
प्रतिपक्ष या कसैको कुरो पनि नसुनेर एउटा घेराबन्दीबाट चाहिँ जुन चाहिँ सुनायो त्यो दुर्भाग्य हो प्रजातन्त्रको लागि।
यता गृहमन्त्री भने आइतबार संसदमा आफैले दिएको अभिव्यक्तिको खण्डन गर्न बाध्य भएका छन्। आफूहरूले कसैले नधम्क्याएको भन्दै प्रष्टीकरण दिएका छन्। छापामा आएकै भरमा आफूमाथि छानबिन गर्ने हो भने अरूमाथि पनि छानबिन गर्नुपर्छ भन्ने आफ्नो धारणा रहेको भन्दै आफ्नो अभिव्यक्ति सच्याउने प्रयास गरेका छन्।
मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, साक्षात् भएका समाचारहरूको दृष्टान्त दिएको हुँ। मैले तर्साएको, धम्काएको के त्यही छ त।
गृहमन्त्री लामिछानेको अभिव्यक्तिले एउटा गम्भीर प्रश्न चाहिँ उब्जाएको छ। जिम्मेवारीमा बसेको व्यक्तिले आक्रोश पोख्ने हो कि प्रमाणसहित कानुनी कारबाहीको प्रक्रियामा जाने? आइतबार र सोमबारको संसद बैठकपछि कांग्रेसले थप रणनीति बनाउन निरन्तर बैठकमा जुटिरहेको छ। कांग्रेसले बुधबारका लागि केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ।
जुन थालमा खायो उही थालमा थुक्यो। नेपालमा चर्चित यो उखान गृहमन्त्री रवि लामिछानेमाथि हुबहु लागू हुँदै आएको छ। संचारकर्मबाट उदाएर संचारकर्मीकै साथ सहयोगमा राजनीतिमा स्थान बनाएका उनी छोटो समयमै दुई पटकसम्म गृहमन्त्री बने, तर उनी पछिल्लो समय सञ्चार माध्यमप्रति नै आक्रामक बनिरहेका छन्। मै सही हुँ भन्ने मानसिकताले ग्रसित उनी सञ्चार माध्यमहरूले प्रमाणसहित लेखेका समाचारलाई पनि खण्डन गर्दै सत्तामै रहेर भ्रम छर्न उद्धत भएपछि आलोचित बन्दै आएका छन्।
फेरि भ्रम छापेछ कान्तिपुरले। म मिडिया मिलाउन सक्दिन, त्यसैले भ्रमको विरुद्ध सत्यको लडाईँ आफै लड्नुपर्छ। यो अभिव्यक्ति अरू कसैको नभई उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेको हो। आइतबार प्रतिनिधि सभामा म सहकारी ठग हो भन्ने पुष्टि गर्न प्रमाण सहित आउनु भनेर दिएको अभिव्यक्तिको जवाब स्वरूप कान्तिपुर मिडियाले प्रमाण सहित समाचार छापेपछि उनले यस्तो स्ट्याटस लेखेका हुन्। लामिछाने मिडियाप्रति आक्रामक भएको यो पहिलो पटक भने होइन। मिडियाबाटै उदाएर मिडियाकै साथ सहयोग पाएर राजनीतिमा स्थान बनाई दुई पटकसम्म गृहमन्त्री भएका लामिछाने मिडिया विरुद्ध अनेक भ्रम सिर्जना गर्न लागि परेका छन्। उनी बारम्बार सञ्चार माध्यमका सम्पादक र प्रकाशकमाथि आरोप लगाउँदै गाली गलौज गर्दै हिँडिरहेका छन्। राजनीतिमा उदाउनकै लागि पत्रकारितालाई माध्यम बनाएका कारणले लामिछानेले आफ्नो पूर्व पेसालाई मर्यादा गर्न नसकेको कतिपयको बुझाइ छ। पत्रकारितालाई भर्याङ बनाएर राजनीतिमा क्षणिक लाभ लिए पनि उनले जनताको पक्षमा केही राम्रो काम गर्लान् भन्नेमा अग्रज सञ्चारकर्मीहरू भने विश्वस्त छैनन्।
अब अपेक्षा राख्नुपर्ने गृहमन्त्री भएर राखिने स्वाभाविक अपेक्षा भनेको के हो भने उनले देशको नियम कानुनको सही परिपालना गरिदियोस्, आफू नियम कानुनमा बसिदियोस् र उनले नियम कानुनको कार्यान्वयनमा राज्यका संयन्त्रहरूलाई, राज्यका निकायहरूलाई सहयोग पुर्याओस् भन्ने अपेक्षा हो। तर हिजो उहाँले जुन किसिमले संसदमा बोल्नुभयो, सबै थोक गर्नुभयो, त्यो हिसाबमा उहाँ नियम कानुन प्रयोग गर्नेतिर नै छैन त्यहाँ।
लामिछानेले आफू विरुद्ध आएको तथ्य प्रमाण सबै गलत, मिडियाले ल्याएका सबै प्रमाणलाई गलत भएको टिप्पणी गर्दै र म मात्रै सही हो भन्ने अभिव्यक्ति दिएर सर्वसाधारणमा मिडियाप्रति घृणाभाव फैल्याउने काम गरिरहेका छन्। आफू सञ्चारकर्मी हुँदा नागरिकता नभएकै कारण श्रम स्वीकृति पनि नलिई जोसुकैलाई जहाँ पनि गएर बुम तेर्स्याएर प्रश्नको झटारो हान्ने उनी अहिले तथ्य प्रमाणसहित आएका समाचार समेत झुटा हुन् भनेर उनी विरुद्ध समाचार लेख्ने सञ्चार माध्यमलाई लखेटिरहेका छन्। नागरिकता काण्डदेखि सहकारी ठगी मुद्दासम्ममा उनी विरुद्ध सञ्चार माध्यमहरूले ठोस प्रमाणसहित समाचार छाप्न सुरु गरेपछि आलोचना सहन नसकेर सञ्चार माध्यम विरुद्ध उनले विष वमन गरेको कतिपयको बुझाइ छ। अरूको निर्मम आलोचना गर्ने र आफू विरुद्ध सानो विरोध पनि खप्न नसक्ने प्रवृत्तिका कारण नै उनले सञ्चार माध्यमको खेदो खनिरहेका बुझ्न कठिन छैन।
कसैले केही भन्यो उहाँ झम्टिनुहुन्छ, आफ्नो कमी कमजोरी सुधार्न चाहनुहुन्न। कमी कमजोरी बिनाको मान्छे त मान्छे नै हुँदैन नि, हैन? त्यो भगवान हुन्छ, देवता हुन्छ, हैन? उहाँले आफूलाई म भगवानै हुँ, म देवतै हुँ, मबाट गल्ती हुँदैन भन्ने कुरै चाहिँ प्रमाणित गर्दै जान खोज्नुभयो। यसले गर्दा उहाँ त्यस्तो नराम्रो दलदलमा फस्दै जानुभयो, फस्दै जानुभयो कि उम्किनै सक्नु भएन उहाँले।
नेपालको परिदृश्यमा पुराना राजनीतिक दलका नेताहरूले रविले जसरी मिडियाको खेदो खनेका छैनन्। आलोचना सहने र सुधार्ने धैर्यता राजनीतिज्ञमा हुन आवश्यक छ। त्यसमा पनि जिम्मेवार निकायको नेतृत्वमा रहेकाहरूले त बोलीमा संयमता अपनाउन आवश्यक छ। देशको उपप्रधान तथा गृहमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले नै मिडिया विरुद्ध गैर जिम्मेवार पूर्ण अभिव्यक्ति दिनलाई लज्जाको विषय मानिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदबाट अवहेलना गरेको भन्दै सभामुख देवराज घिमिरे समक्ष कारवाहीको माग गरिएको छ। कांग्रेस उपसभापति तथा प्रतिनिधि सभा सदस्य धनराज गुरुङले आज प्रतिनिधि सभाको रोस्टमबाट तथ्यहीन र आधारहीन आरोप लगाएर कांग्रेसका सांसदहरूमाथि मानमर्दन गरेको भन्दै कारवाहीको माग गरेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 219 अनुसार सभाका सदस्यले पालना गर्नुपर्ने आचरण पनि गृहमन्त्रीले पालना नगरेको उनको आरोप छ। साथै कूटनीतिक राहदानी दुरुपयोग गरेको भन्ने आरोपको सम्बन्धमा सर्वोच्च अदालतले सफाई दिएको सन्दर्भ पेश गर्दै उनले गृहमन्त्रीमाथि कारवाही माग गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले बेपत्ता योद्धाहरूका बारेमा राज्य बेपरवाह जस्तो देखिएको बताएका छन्। 15औं राष्ट्रिय बेपत्ता योद्धा स्मरण दिवसको सन्दर्भमा बेपत्ता योद्धा परिवार समाज नेपालले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विप्लवले मुलुकको परिवर्तनमा शहीद बेपत्ताहरूको महत्त्वपूर्ण योगदान भए पनि अहिले बेपत्ता योद्धाहरूका बारेमा राज्य बेपरवाह जस्तो देखिएको बताएका हुन्। उनले जनयुद्धमा बेपत्ता भएकाहरू राज्यको परिवर्तनका हकदार भएकाले उनीहरूको स्वामित्व राज्यले लिनुपर्ने बताए। उनले संक्रमणकालीन न्यायका विषयमा दलहरूबीच फरक फरक नभई समान धारणा बनाउनु पर्ने र बेपत्ता योद्धा परिवारका गुनासा सुन्नुपर्नेमा जोड दिए।
बेपत्ताहरू भनेका यो आन्दोलनका बेपत्ता हुन्, यो राज्यका नागरिकहरू राज्यकै लागि लड्दाखेरि बेपत्ता भएका हुन्, यो परिवर्तनको लागि बेपत्ता भएका हुन् भन्ने तहसम्म स्वामित्व लिन राज्य तयार हुनु पर्यो नि त। जोसुकै भए पनि हरेक पार्टी तयार हुनु पर्यो। हाम्रो चाहिँ एकदम विनम्र आग्रह के छ भने त्योमा नेपाली कांग्रेस र माओवादी भएर विभाजित हुन जरुरी छैन, त्यसमा एमाले र माओवादी भएर विभाजित हुन जरुरी छैन। अनि परिवारहरूको पनि खोज तलास गर्नु पर्यो।
शहीद परिवारका बारेमा राज्य अलि गम्भीर देखिए पनि बेपत्ता परिवारको खोजीका लागि राज्य गम्भीर नदेखिएको उनको भनाइ छ।
आँखामा लाग्ने रेटिनो ब्लास्टोमा क्यान्सरका कारण 50% बालबालिकाको मृत्यु हुने गरेको पाइएको छ। तिलगंगा आँखा प्रतिष्ठानकी अंकुलोप्लास्टी विभाग प्रमुख डाक्टर पूर्णिमा राजकर्णिकारका अनुसार विकसित मुलुकमा यस रोगबाट 5% बालबालिकाको मृत्यु हुने गरेको छ। रेटिनोब्लास्टोमा बालबालिकामा हुने एक प्रकारको आँखाको क्यान्सर हो। यो क्यान्सर आँखाको भित्री भागमा पलाउँछ र बिस्तारै आँखाको सबै भागमा फैलिएर अन्धोपनाको समस्या आउँछ। यो रोगको उपचार गर्न ढिलो भएमा शरीरका अन्य भागमा फैलिएर बिरामीको ज्यान समेत जान सक्ने हुँदा समयमा उपचार हुन जरुरी छ।
पहिला 2005को हेर्दाखेरि त्यसमा चाहिँ धेरै आँखाबाट ट्युमर बाहिर आएको र चाहिँ आएको, ट्युमर बाहिर आइसकेपछि आएको देख्यो भने अहिले नयाँ नयाँ स्टडीहरूमा चाहिँ ट्युमर आँखाभित्रै हुँदाखेरि नै पहिलो सुरु सुरुको स्टेजमै आएको देखियो। त्यसको मतलब जनचेतना अलिअलि बढेको त छ होइन, तैपनि अझै पुगेको चाहिँ छैन।
यो रोग 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई देखिने गर्दछ। रेटिनोब्लास्टोमा 45% वंशाणुगत हुने गर्दछ। त्यसैगरी पछिल्लो समय बालबालिकाहरूमा भयावह रूपमा टाढा भएको वस्तु हेर्न कठिन हुने जस्ता समस्या बढ्दै गएका छन्।
किनभने यो एकदम धेरै बढिरहेको छ। अहिले वर्ल्डमा चाहिँ पब्लिक हेल्थको प्रब्लमकै रूपमा बढिरहेको छ, भयावह भन्छौँ नि हामी त्यस्तोले। त्यसमा पनि इस्ट एसियन कन्ट्रीहरू जस्तो सिङ्गापुर, चाइना, जापान त्यो एरियाहरूमा त झन् एकदम धेरै नै बढिरहेको छ। र त्यसमा चाहिँ 80 to 90% बच्चाहरू चाहिँ आजकल चस्मा लाउँछन् भन्छन् चाइनातिर होइन, चाइना सिङ्गापुरतिर त्यो एकदम बढाएको छ। र संसारमै पनि 2050सम्म चाहिँ वर्ल्डको 50% पपुलेसन चाहिँ मायोपिक हुन्छ भनेर प्रेडिक्ट गरिएको छ।
यस रोगको रोकथामका लागि बालबालिकाको समय समयमा आँखा जाँच गर्ने र समय समयमा रोग पहिचान गरी उपचार गर्न आवश्यक रहेको छ।
तनहुँको सदरमुकाम दमौलीमा भीषण आगलागी भएको छ। दमौलीको मुख्य चोक फलफूल लाइनका पसलमा आगलागी भएको हो। मध्यरातमा अकस्मात एक पसलभित्रबाट सल्किएको आगो सफा सडक चोकदेखि तरकारी लाइन चोक बीचका सबै पसलमा पुगेको थियो। करिब 11:45 बजेबाट सुरु भएको आगो बिहान 3:15 नियन्त्रणमा आएको हो। आगो नियन्त्रणमा लिन सुरुवातदेखि नै ब्यास नगरपालिकाको दमकलले प्रयास गरेको थियो, तर दमकलको प्रयासले मात्रै आगो नियन्त्रणमा आउन नसक्दा अन्य सबै पसलमा पुरै क्षति भएको छ। आगो नियन्त्रणमा लिन तनहुँ हाइड्रोको दमकल र सडकको पानी ट्याङ्कर करिब 2:45 बजेतिर त्यहाँ पुगेको थियो। आगो कसरी लाग्न गयो भन्ने पूर्ण जानकारी भइ नसके पनि बिजुली सर्ट भएर सल्केको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। एक प्रहरीका अनुसार मोबाइल पसलको सटरमा सुरुमा आगो देखिएको र तत्कालै थप प्रहरी आगो नियन्त्रणका लागि खटिएका थिए, तर आगो सटरभित्रबाट फैलदै गएपछि समयमा नियन्त्रणमा लिन नसकिएको हो। उक्त सटरहरू सबै व्यावसायिक सटरहरू भएको र रातिमा बन्द गरेर घरमा जाने भएकोले पनि सटर खोल्न नसकिएको हो। फलफुल पसल, मोबाइल पसल, आइसक्रिम पसल, दुध डेरी, पान पसल, किराना पसल, स्टेसनरी लगायत गरी करिब 35 वटा सटरहरू जलेर पूर्ण रूपमा ध्वस्त भएका छन्। आगो नियन्त्रणमा लिन प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय नगर प्रहरी लगायत खटिएका थिए।
सुदूरपश्चिम प्रदेशमा अझै पनि 75% नागरिक उच्च गुणस्तरको खानेपानीको पहुँचमा पुग्न सकेका छैनन्। 4 दशक अघिसम्म भूमिगतको पानी निकालेर खानेपानीको व्यवस्थापन गर्न गाउँ गाउँमा खनिएका कुवा इनार भने अहिले बन्द भइसकेका छन्। पछिल्ला वर्षमा ग्रामीण क्षेत्रमा खानेपानीका योजनाहरू निर्माणका क्रम बढेको भए पनि पर्याप्त बजेटको अभावमा यी आयोजनाको भौतिक प्रगति भने सुस्त छ।
सुदूरपश्चिमका 75% नागरिक उच्च गुणस्तरको खानेपानीको पहुँचबाट निकै पर छन्। खानेपानी आयोजनाद्वारा निर्मित फिल्टर जडानसहितको पाइपलाइनबाट वितरित उच्च गुणस्तरको खानेपानीको पहुँचमा 25% नागरिक मात्रै रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीले जनाएको छ। कार्यालयका प्रमुख गणेश प्रसाद उपाध्यायले झण्डै 40% नागरिकले पाइपलाइनबाट वितरित फिल्टर जडान नभएको खानेपानी र ह्यान्डपम्पको खानेपानी उपभोग गरिरहेको बताए।
भौगोलिक रूपमा विकट पहाडी भेगमा उच्च गुणस्तरको खानेपानीको समस्या बढी देखिएको छ। तराई भेगका धेरैजसो बस्तीमा पनि यस्तो पानीको व्यवस्था हुन सकेको छैन। जलवायु परिवर्तनको असरले पहाडी क्षेत्रमा खानेपानीका मूल सुक्दै जाने, बाढी पहिरोले पुरिने जस्ता समस्या बढ्दै गएको छ। तराई क्षेत्रका अधिकांश ग्रामीण बस्तीका नागरिकले ह्यान्डपम्पको पानी उपभोग गर्ने गरेका छन्। 4 दशक अघिसम्म भूमिगतको पानी निकालेर खानेपानीको व्यवस्थापन गर्न गाउँ गाउँमा खनिएका कुवा इनार भने अहिले बन्द भइसकेका छन्। कुवाको विकल्पमा ह्यान्डपम्प जडान गर्ने गरिएको छ। पछिल्ला वर्षमा ग्रामीण क्षेत्रमा पनि खानेपानीका योजनाहरू निर्माणका क्रम बढेको भए पनि पर्याप्त बजेटको अभावमा यी योजनाको भौतिक प्रगति सुस्त छ। अहिले कैलाली र कञ्चनपुर जिल्लामा मात्रै संघीय सरकारका 108 र प्रदेश सरकारका 69वटा खानेपानी आयोजनाहरू निर्माणाधीन छन्। कतिपय क्षेत्रको पानीमा चुनाको समस्या र आर्सेनिक तत्त्वको समस्या देखिएको छ। भूमिगतको पानीमा आइरनको मात्रा बढी हुने गरेकोले यस्तो पानी परीक्षण गरेर मात्रै पिउनु पर्ने सम्बन्धित विज्ञको भनाइ छ।
कोशी प्रदेशमा पहिलो पटक चलचित्र महोत्सव सुरु भएको छ। महोत्सवको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गरेका हुन्। महोत्सव जेठ 11 गतेसम्म झापा र विराटनगरमा सञ्चालन हुने आयोजक प्रदेशको आन्तरिक मामिला मन्त्रालयले जानकारी दिएको छ। कोशी प्रदेशका झापा, इलाम, पाँचथर लगायत विभिन्न जिल्लाहरूमा रहेका प्राकृतिक रमणीय स्थलहरूमा विगतदेखि नै बाक्लो रूपमा चलचित्र छायाङ्कन हुँदै आएका छन्। विभिन्न भाषा र जातिगत क्षेत्रीय चलचित्रहरू पनि कोशी प्रदेशमा छायाङ्कन तथा निर्माण हुने गरेका छन्। कोशी प्रदेशका विभिन्न जिल्लामा रहेका कतिपय केन्द्रीय स्तरका चलचित्रका केही भाग, गीत सङ्गीतका दृश्य लगायत कथाले मागे अनुसारका जातीय भाषीय क्षेत्रका आधारमा समेत छायाङ्कन हुने गरेका छन्। तर त्यो हिसाबले चलचित्र क्षेत्रसँग सम्बन्धित अन्य गतिविधिहरू शून्य जस्तै रहेकाले प्रदेशमा पहिलो पटक चलचित्र महोत्सवको आयोजना गरिएको नेपाल चलचित्रकर्मी संघ कोशी प्रदेशका अध्यक्ष केवल तामाङले बताए। उद्घाटन कार्यक्रम विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। महोत्सवको व्यवस्थापन नेपाल चलचित्र संघ कोशी प्रदेशले गरेको हो।
विश्वप्रख्यात नेपाली आरोही कामेरिता शेर्पा 30औं पटक सगरमाथाको चुचुरो पुग्न आज बिहान आधार शिविरबाट उकालो लागेका छन्। सगरमाथामा सफल आरोहण भएको 71 वर्षको इतिहासमा कामेरिता सबैभन्दा धेरै पटक आरोहण गर्ने संसारकै एक्ला आरोही हुन्। अघिल्लो आइतबार वैशाख 30 गते उनले 29औं पटक सगरमाथामा सफल आरोहण गरेका थिए। कामेरिता 4 जना विदेशी आरोही सहित सगरमाथा आरोहणमा निस्किएका छन्। यो आरोहण सफल भएपछि कामेरिता संसारकै सर्वाधिक अग्लो हिम चुचुरो सगरमाथामा सबैभन्दा धेरै पटक पुग्ने कीर्तिमान बनाउनेछन्। विश्वभर एभरेस्टम्यान नामले पनि परिचित कामेरिताले गत वर्षको वसन्तकालीन याममा आफैले बनाएको 28औं पटकको सगरमाथा आरोहणको रेकर्ड ब्रेक गर्दै वैशाख 30 गते बिहान नेपाली समयअनुसार 7:25 बजे सगरमाथा शिखरमा 29औं पटक सफल आरोहण गरेर आधार शिविर फर्केका थिए। सगरमाथा हिमालको आधार शिविरमा 8 दिन विश्राम गरेर 54 वर्षीय कामेरिता पुनः यसै सिजनमा दोस्रो पटकका लागि सगरमाथा आरोहण गर्दैछन्। विक्रम सम्वत 2039मा 12 वर्षको उमेरदेखि हिमाल आरोहण क्षेत्रमा काम गर्दै आएका सोलुखुम्बुका थामेका कामेरिताले पहिलो पटक विक्रम सम्वत 2051 सालको वसन्तकालीन याममा सगरमाथा आरोहण गरेका थिए। कामेरिता सगरमाथा सहित अरू 8000 अग्ला हिमालमा उनी 44 पटक पुगिसकेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका अर्थमन्त्री वर्षमान पुनले सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम सम्बोधन गर्ने गरी बजेट ल्याउने दावी गरिरहेका छन्। तर चालु आर्थिक वर्षको 10 महिनामा सरकारले 37% मात्रै पुँजीगत खर्च गरेको छ। यता निर्माण व्यवसायीहरूले 60 अर्बभन्दा बढी भुक्तानी अर्थतन्त्र नै नपाउँदा अर्थतन्त्र नै सुस्ताउन पुगेको छ। तर सरकार भने आगामी आर्थिक वर्षमा अर्थतन्त्र सुध्रिने आश्वासन दिँदै आइरहेको छ।
सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गरेको भए अहिलेसम्म 80% भन्दा बढी पुँजीगत खर्च भइसक्ने थियो। तर आर्थिक वर्ष सकिन 2 महिनाभन्दा कम समय बाँकी रहँदा सरकारले 37% मात्रै पुँजीगत खर्च गरेको छ। 3 खर्ब 2 अर्ब विकास खर्च छुट्याएको सरकारले 10 महिनामा 1 खर्ब 11 अर्ब 88 करोड मात्रै खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ।
चालु आब 80-81मा पुँजीगत बजेट 3 खर्ब 2 अर्ब विनियोजित भएकोमा अब यसरी हेर्दाखेरि तपाईँको प्रतिशतको हिसाबले केही बढे तापनि तपाईँको रकमको हिसाबले चाहिँ यो वर्ष चाहिँ खर्च अलिक कमै छ। खर्च प्रतिशत हेर्ने हो भने अब पुँजीगत खर्चको प्रतिशत चाहिँ बढेको छ, किनभने तपाईँको चाहिँ गत आबमा चाहिँ पुँजीगत बजेट विनियोजित पनि बढी, खर्च पनि त्यही अनुपातमा अलिकति अलिकति बढी भएको देखिन्छ।
सरकारले लक्ष्यअनुसारको विकास खर्च गर्न नसकेका कारण आर्थिक गतिविधि सुस्ताएको छ। शिथिल अवस्थामा पुगेको अर्थतन्त्रलाई उकास्न तदारुकता नदेखाएको सरकारले लक्ष्यअनुसारको कर नउठेको भन्दै आफ्नो दायित्व भुक्तानी गर्न सकिरहेको छैन। तर अर्थमन्त्री वर्षमान पुनले भने सार्वजनिक समारोहमा आगामी वर्षको नीति कार्यक्रमलाई सम्बोधन हुने गरी बजेट ल्याउने आश्वासन बाँडिरहेका छन्।
विगतमा बेला बेला नीति कार्यक्रम र बजेटको तालमेल मिलेन भन्ने गुनासोहरू आउँथ्यो, छलफल हुन्थ्यो, यसपटक त्यो हुँदैन।
निर्माण व्यवसायीहरूले सरकारी आयोजनामा काम गरेको 60 अर्बभन्दा बढी भुक्तानी नपाएको बताइरहेका छन्। निर्माण व्यवसायको भुक्तानी नहुँदा अर्थतन्त्र चलायमान हुन नसकेको व्यवसायीहरूको दावी छ। सरकारले पुँजीगत खर्च नबढाए आगामी असार मसान्तसम्म 1 खर्बभन्दा बढी भुक्तानी बाँकी रहने नेपाल निर्माण व्यवसाय महासंघका महासचिव रोशन दाहालले बताए।
बिलहरू बनाएर तयार भएर जुन बिलहरू पेश हुँदाखेरिको झन्डै झन्डै 1 अर्ब 1 खर्ब जति चाहिँ हाम्रो चाहिँ बाँकी हुन सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसले गर्दाखेरि त्यति रकमहरू चाहिँ मध्येमा केही रकमहरू केही अलिअलि थोरै मात्रै भए पनि केही रकमहरू चाहिँ अहिले अलिअलि यो आयोजनाहरूमा चाहिँ अलिअलि छोडेको भन्ने कुराहरू केही बुझेका छौँ। त्यही गर्दाखेरि पनि झन्डै झन्डै भोलि असार मसान्तसम्म यो पुग्दाखेरि 1 खर्बभन्दा माथि रकम चाहिँ भुक्तानी गर्नुपर्ने अवस्था आउन सक्छ।
चालु आर्थिक वर्षमा लक्ष्यअनुसारको राजस्व नउठेको भन्दै सरकारले आफ्नो दायित्वहरू भुक्तानी गर्न सकिरहेको छैन। तर सरकारलाई भने आगामी आर्थिक वर्षको नीति कार्यक्रम सम्बोधन हुन्छ भन्दै आश्वासन बाँड्न हतारो देखिन्छ। सरकारले संस्थागत संरचना सुधार नगरे आगामी वर्षको नीति कार्यक्रम पनि अहिलेको जस्तै कार्यान्वयन फितलो रहने विज्ञहरूको विश्लेषण छ।
सरकारले आगामी जेठ 15मा ल्याउने बजेटमा सुर्तीजन्य पदार्थमा कति कर वृद्धि गर्ला भन्ने विषय यति बेला सर्वत्र चासोमा छ। यद्यपि हरेक वर्ष जस्तै यस वर्ष पनि कर वृद्धि रोक्न उद्योगी व्यापारीले दौडधुप बढाएका छन्। व्यापारीको दबाव र प्रभावका कारण हरेक वर्ष सुर्तीजन्य पदार्थमा कर वृद्धि ओझेलमा पर्दै आएको कारण यस वर्ष पनि सोही प्रवृत्ति दोहोरिने हो कि भन्नेमा आशंका बढेको छ।
हाल प्रधानमन्त्री, मन्त्री, सचिव लगायत उच्च पदस्थहरू आगामी आर्थिक वर्षका लागि बजेट निर्माणमा व्यस्त छन्। सरकारी पक्षहरू बजेट निर्माणमा व्यस्त हुँदै गर्दा सुर्तीजन्य पदार्थमा कर वृद्धि रोक्न उद्योगी व्यापारीले दौडधुप बढाएका छन्। व्यापारीहरू दैनिक जसो मन्त्री तथा उच्च पदस्थ व्यक्तिलाई भेट्ने र सुर्तीजन्य पदार्थमा कर वृद्धि रोक्ने अनेक आश्वासन दिने गरेका छन्। यससँगै आगामी बजेट भाषणमा पनि सुर्तीजन्य पदार्थको कर वृद्धिको विषय प्राथमिकतामा पर्नेमा आशंका उब्जिएको छ। त्यसो त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थमा कर वृद्धि हुनुपर्ने रायसहितको प्रस्ताव अर्थ मन्त्रालयलाई पठाइसकेको छ, तर कार्यान्वयन हुनेमा भने उनीहरू नै निश्चित छैनन्।
सरकारवाला निकायहरू सबै एकजुट भएर हामी चाहिँ बनाले चाहिँ लबिङ नगर्दा वा पैरवी नगर्दा पनि यो समस्या आएको हो। त्यस कारणले गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो तर्फबाट मन्त्रालयको चाहिँ धारणा चाहिँ बनाले अर्थ मन्त्रालयलाई, नेपाल सरकारलाई पनि राखिरहेको छ। त्यसको साथसाथै हाम्रो नागरिक समाजहरू, विभिन्न सङ्घ संस्थाहरू जो जनस्वास्थ्यको लागि चाहिँ नागरिक अधिकारको लागि र मानव अधिकारको लागि काम गर्नुहुन्छ, उहाँहरूको पनि पैरवी चाहिँ जरुरत छ। त्यो पैरवी चाहिँ बनाले चाहिँ हुन सक्यो भने मात्रै हाम्रो चाहिँ विपक्षका चाहिँ चिजहरूको चाहिँ बनाले शक्ति कम हुनेछ र हामीले चाहिँ तपाईँले भने जस्तै 75% चाहिँ कर बढाएर।
विश्व स्वास्थ्य संगठनको सुर्तीजन्य सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा वर्षेनी सुर्तीमा कर बढाउँदै लानुपर्ने प्रावधान राखिएको छ। सोही अनुसार अन्य मुलुकमा कर वृद्धि भइरहेको छ।
तर नेपालमा कर वृद्धि रोक्न विभिन्न स्वार्थ समूहले माथिसम्ममा नै सेटिङ मिलाउने गरेकोले अपेक्षित रूपमा कर वृद्धि हुन सकेको छैन। नेपालको आर्थिक वर्ष 2080-81मा सुर्तीजन्य पदार्थमा 33% मात्रै कर लगाइएको छ। नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने नागरिकको संख्या दिन प्रतिदिन बढ्दो तथ्याङ्क छ। चिकित्सकहरूका अनुसार चुरोट, सुर्ती, गुड्खा, खैनी, हुक्का जस्ता सुर्तीजन्य पदार्थ प्रयोगका कारण नाक, कान, घाँटी, फोक्सो, पिसाब थैली, आमाशयको क्यान्सर बढ्छ। त्यस्तै मृगौला सम्बन्धी समस्या लगायत अधिकांश नसर्ने रोगको मुख्य कारण नै सुर्तीजन्य पदार्थ नै हो।
चुरोट सुर्तीको सेवन गर्ने बिरामीहरूमा क्यान्सर हुने सम्भावना 100% छ, हैन। अब के को क्यान्सर हुनसक्छ? फोक्सोको क्यान्सर हुनसक्छ, मुखको क्यान्सर हुनसक्छ, अनेक क्यान्सरहरूका प्रकारहरू छन्, यो हुनसक्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। र अहिले संसारमा सुर्तीजन्य पदार्थको सेवनले गर्दा निम्तिएका समस्याहरू, हैन, त्यसको कारणले गर्दाखेरि देशको अर्थतन्त्रमा ठुलो असर गरेको छ।
यस्ता मानव स्वास्थ्यका लागि हानिकारक पदार्थको कर वृद्धिप्रति सरकार उदासीन देखिनुले सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई प्रश्रय मिलिरहेको छ, जसले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगबाट वर्षेनी 73 जनाको मृत्यु हुने गरेको छ। साथै वर्षेनी सुर्तीजन्य पदार्थ आयातमा 47 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। यसबाट उत्पन्न जोखिम तथा रोगका कारण हुने खर्च झण्डै 23 अर्ब छ। सुर्ती सेवन र यसबाट उत्पन्न रोग निवारणमा नेपालीले 1 खर्ब 21 अर्ब खर्च गर्न बाध्य हुने गरेको तथ्याङ्क छ। यस्ता विष सरह मानिएको सुर्तीजन्य पदार्थको कर वृद्धि गर्न सरकार उदासीन देखिनुले व्यापारीसँग मिलेमतको आशंकामा बल पुगेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानका राष्ट्रपति इब्राहिम रईसको हेलिकप्टर दुर्घटनामा निधन भएको छ। इरानको मसहदमा जन्मिएर न्यायालय प्रमुख हुँदै मुलुकका राष्ट्रपतिसम्म बनेका रईसको निधनलाई कतिपयले रहस्यमय भनेका छन्। रईस 3 वर्षअघि राष्ट्रपतिमा निर्वाचित भएका थिए।
इरानी राष्ट्रपति, विदेश मन्त्री र सुरक्षा प्रमुख सवार हेलिकप्टर सम्पर्कविहीन भएको खबर आइतबार एकाएक बाहिरिएको थियो। साँझसम्म इरानले उनीहरूको अवस्थाबारे आधिकारिक जानकारी दिन सकेको थिएन। तर इरानको दुश्मन मानिने इजरायलले एक कदम अगाडि बढेर इरानी राष्ट्रपति इब्राहिम रईसीको मृत्युमा आफ्नो कुनै हात नरहेको स्पष्टीकरण दियो। अर्थात् इरानले औपचारिक रूपमा राष्ट्रपतिको निधन भएको जानकारी नगराउँदै इजरायलले मृत्युको पुष्टि हुने गरी अभिव्यक्ति दिएको थियो। गत अप्रिलमा इजरायल र इरानबीच तनाव बढेको थियो। सिरियामा इरानी वाणिज्य दूतावासको भवनमा आक्रमण गरी 2 जनरलसहित 7 जना सैनिक मारिदिएपछि राष्ट्रपति रईसीले इजरायलमाथि आक्रमण गर्ने बाचा गरेका थिए। सोही अनुसार इरानले इतिहासमै पहिलोपल्ट सिधा इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेको थियो। त्यसको जवाफमा सामान्य आक्रमण गरी इजरायल चुपचाप बसेको थियो। करिब महिना दिनपछि राष्ट्रपति रईसी सवार हेलिकप्टर गायब भएको केही घण्टापछि उनीसहित पुरै प्रतिनिधि मण्डलको मृत्यु पुष्टि भएको हो। यो दुर्घटनामा इजरायलको संलग्नता पुष्टि हुने कुनै आधार भेटिएको खबर छैन। इरानी नेता मारिने गरी भएको दुर्घटनामा अमेरिकामाथि पनि कतिपयको आशंका छ, तर अमेरिकाले पनि आफ्नो संलग्नतालाई अस्वीकार गरेको छ। भारत, पाकिस्तान, रुस, टर्की लगायतका देशको इरानसँग राम्रो सम्बन्ध छ। युक्रेन युद्धमा इरानले रुसलाई निकै सहयोग पनि गरेको छ। इरानी राष्ट्रपति सवार हेलिकप्टर गायब हुनासाथ रुसले 47 उद्धार विशेषज्ञ र हेलिकप्टर पठाएको थियो भने टर्कीले ड्रोन पठाएको थियो। तर राष्ट्रपति जीवित भेटिएनन्। यता रईसीको निधनमा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले गहिरो सहानुभूति व्यक्त गर्दै आफ्नो देशमा पनि एक दिन शोक मनाउने घोषणा गरेका छन्। दुर्घटना इरानको राजधानी तेहरान भन्दा 600 किलोमिटर उत्तर पश्चिममा भएको हो। दुर्घटनाको मुख्य कारण खराब मौसम र हेलिकप्टरको प्राविधिक पक्षलाई मानिएको छ। इब्राहिम रईसी सन् 1960मा इरानको पूर्वोत्तर सहर मसहदमा जन्मेका थिए। 15 वर्षको उमेरदेखि नै रईसी कोम सहरस्थित शिया स्कुलमा पढ्न थाले। 20 वर्षको उमेरमै उनी तेहरान नजिकै कराजको महान्यायाधिवक्ता बनेका थिए। सन् 1989देखि सन् 1994को बीच रईसी तेहरानको महान्यायाधिवक्ता भएका थिए। यसपछि सन् 2004देखि अर्को दशकसम्म उनी न्यायिक प्राधिकरणका उपप्रमुख रहे। सन् 2014मा उनी इरानको महान्यायाधिवक्ता बनेका थिए।
सन् 2017मा रइसी राष्ट्रपति पदमा भिडेका थिए तर पराजित भए। त्यसपछि उनी इरानी न्यायपालिका प्रमुखको जिम्मेवारीमा पुगेका थिए। अन्तत सन् 2021मा रइसी उदारवादी हसन रुहानीलाई हराउँदै इस्लामिक रिपब्लिक इरानका राष्ट्रपति चुनिएका थिए। रइसीको मृत्युपछि अब सत्ता उपराष्ट्रपति मोहम्मद मुखबरले चलाउनेछन्, तर 50 दिनभित्र पुनः चुनाव गराउनु पर्ने हुन्छ। अब खेलकुद समाचार। नेपाल मलेसियाको क्वालालम्पुरमा जारी सेपाकताक्रो विश्वकप अन्तर्गत डबल इभेन्टको सेमिफाइनलमा प्रवेश गरेको छ। बंगलादेशलाई आज 2-1 ले हराएपछि नेपाल समूह 1 उपविजेताका रूपमा अन्तिम 4मा पुगेको हो। नेपालले बंगलादेशलाई 15-10, 13-15, 15-7 ले हराएको थियो। समूह विजेता चाइनिज ताइपेईसँग हारेको नेपालले श्रीलङ्कामाथि भने जित निकालेको थियो। नेपाली टोली आइतबार रेगु इभेन्टको सेमिफाइनलमा प्रवेश गरेको थियो। समूह ए को आफ्नो अन्तिम खेलमा आइतबार इरानसँग 2-0 को सेटमा पराजित भएपछि समूह उपविजेताका रूपमा नेपाल अन्तिम 4मा पुगेको हो। नेपाल 6-15 र 2 र 12-15 ले पराजित भएको थियो। त्यसअघि लिग चरणमा नेपालले जर्मनीलाई 2-0 ले हराएको थियो। पहिलो दिन शनिबार रेगो इभेन्टमै फ्रान्सलाई 2-1 ले हराएको नेपालले अर्को डबल इभेन्टमा भने चाइनिज ताइपेईसँग पराजित भएको थियो।
सिरप लो तामाङको 2 गोल प्रेरित पुलचोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्समा आजको पहिलो खेलमा पुलचोकले स्पोर्ट्स एकाडेमी साङ्गालाई 5-1 गोल अन्तरले पराजित गर्यो। जितसँगै शीर्ष स्थानमा उक्लिएको पुलचोकले 9 खेलमा 19 अङ्क जोडेको छ। RC 32सँग अङ्क बराबरी भए पनि पुलचोक गोल अन्तरको आधारमा अघि रहेको हो। पराजित साङ्गा सम्मान खेलबाट 12 अङ्क जोड्दै 7औं स्थानमा छ। खेलको 15औं मिनटमा सागर थिङको गोल मार्फत पुलचोकले सुरुवाती अग्रता लिएको थियो। 26औं मिनटपछि सिरपले टोलीको अग्रता दोब्बर बनाए। 46औं मिनटमा सुमन श्रेष्ठले गोल गर्दा पुलचोकले 3-0 को अग्रता लिएको थियो। 80औं मिनटमा विश्वास बिसीले गोल गर्दै पुलचोकको अग्रता 4-0मा पुर्याए। त्यसको 2 मिनटपछि साङ्गाका विकास परियारले गरेको गोलमा पुलचोकले जित निकालेको। खेलको अन्तिम मिनटमा सिरपले व्यक्तिगत दोस्रो गोल तथा टोलीका लागि पाँचौं गोल गर्दै पुलचोकलाई सहज जित दिलाए। यसैगरी आज भएको दोस्रो खेलमा रानीवन स्पोर्ट्स क्लब र स्वयम्भू क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। लिग अन्तर्गत भोलि 2 खेल हुनेछन्, जसमा पहिलो खेलमा सामाजिक युथ क्लब र खालीबारी युवा फुटबल क्लब खेल्नेछन्। यस्तै दोस्रो खेलमा सानेपा क्लबले समाज कल्याण खेलकुद केन्द्रसँग भिड्नेछ। लिगका सबै खेलहरू प्राइम टेलिभिजन एचडीले प्रत्यक्ष प्रसारण गरिरहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षलाई बेवास्ता गर्दै बल प्रयोग गरेर प्रधानमन्त्रीले लिए विश्वासको मत। सभामुख सरकारको कठपुतली, दलहरूको सत्ता लिप्साले संसद रणभूमि बन्ने खतरा।
गठबन्धनको मतले चुनाव जितेका प्रचण्ड कंग्रेसलाई प्रधान शत्रु बनाउँदै रोस्टमबाट गरे कलङ्क घोषणा। कंग्रेसद्वारा प्रतिवाद, गृहमन्त्रीले 24 घण्टा नबित्दै बोली फेरे।
चालु आर्थिक वर्षको पुँजीगत खर्च दयनीय, 10 महिनामा 37% सीमित। अर्थतन्त्र झन शिथिल बन्दै निर्माण व्यवसायीले पाएनन् सरकारबाट 60 अर्ब।
इरानका राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा निधन, खराब मौसम र हेलिकप्टरको प्राविधिक समस्या कारक भएको प्रारम्भिक अनुमान।
र नेपाल मलेसियामा जारी सेपाकताक्रोको विश्वकप अन्तर्गत डबल इभेन्टको सेमिफाइनलमा समूहको अन्तिम खेलमा बंगलादेशमाथि 2-1 को जित दर्ता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।